हेलो साथीहरू, आजको हाम्रो यो भिडियो चाहिँ मासु पोलेर खाएको हुनेछ। छोटो भिडियो छ, एकचोटि हेर्नुहोला र यस्तै टक्कसँगले हेर्नको लागि सब्सक्राइब गर्नुहोला।
कहाँबाट बिजुलीको तारै लिएर आयो। तर कस्तो हेर्दा पनि झ्याम्म छ।
हामी चाहिँ अहिले होइन कहाँ अरे यो भाइ?
यो चाहिँ हामी कहाँ भन्दा त्रिशुली खोलाको किनारमा छौँ।
किनारमा खोला यता राति भएर देखिएन, खोला यता छ।
अहिले चाहिँ हामी यहाँ
हामी खोलाको बगरमा सानो बाँसको झाङ बगाएर ल्याएर रहेछ नि, हामीले चाहिँ यस्तो होइन तानेर यस्तो दामी क्याम्प बनाइसक्यौँ तल होइन, हेर बाँसहरू तानेर टक्क यहाँ बस्ने टक्क होइन।
सर्ट बनाउनु लेखेर ओ त्यो त सानो छ, त्यो उ नै झ्याम।
अनि हाम्रो हेर्छ भाइ
यहाँ हाम्रो देखाउ, यहाँ हामी चाहिँ यो खान आएको हो खासमा, हामी त्यस्तो केही पनि खाँदैनौँ।
यो फ्यान्टा होइन,
यो कहाँ बान्नु नि?
हाम्रो यहाँ एकजना साथी पनि हुनुहुन्छ,
यहाँ बाँस
खै
एक्सपर्ट हो उहाँ चाहिँ, विदेशमा मेन भर्सेस वाइल्डबाट रिटायर भएर नेपालमा आएको छ होइन। ल ल केटाहरूले बनाइरहेछ,
ल खै एकचोटि जुगाड छ यो।
यहाँ बाँधो हुन्छ, उता जस्तो हुन्छ नि।
जुगाड लगाइरहेछ। यो हो हाम्रो नेचुरल क्याम्पिङ होइन।
अनि यसलाई बाँध्नु नि,
दोरी त खोलेर ह्याप्पै।
अनि हामी छिर्दैनौँ हेर्नु त। यहाँ टस्छौँ नि योसँग अलि टेक्नु पनि पर्छ यो चाहिँ फेरि हुन्छ।
उता के के छ है?
ओ यसले त जम्मै मसलाहरू त ल यसले मसलाहरू ढुट्टो बनायो। है बुढो चिम्टा चाहिँ बोकेर आएको रहेछ, काट्ने चाहिँ छैन। ओ यहाँ हेर त मसला त यसले के पार्यो ओए।
ल ल ल ल ए ल,
ल टेक न, माटै माटो भएर बल्दैन कि। यो चाहिँ आगो बल्यो, मुनिबाट लगाइदिनु पर्छ नि।
कति रुपियाँ पर्छ यसले?
60-70
खोइ एउटा
योभन्दा ठुलो नि हुन्छ।
आएको सकिँदै क्या।
ल आगो बलिसकेको छ। त्यहाँबाट हाम्रो एउटा अब सेफ, हाम्रो यो चाहिँ हाम्रो आजको पाहुना महेश बस्नेतको छोरा हो क्या, महेश बस्नेतको छोरा।
एट बुढी केपी ओली।
हाम्रो चाहिँ यहाँ सेफ बुढा आइसकेको छ, यो भाइ बुढो हो। अनि यसले चाहिँ यहाँ मासु उनिरहेछ, के गरे बङ्गुरको होइन, पोर्क। अनि यहाँ छ हाम्रो एउटा भाइले यो बनाएर के अरे सिलेन
त्यो एकखेप ट्राई गरेर त कतिको लामो छ त्यो, कतिको लामो छ, ठिक छ
चलाइन भेट्दैन ए हुन्छ, अँ ठिक्क हुन्छ।
यस्तो गर्नु हो क्या, यहाँ र यहाँ, अनि यस्तो
आउला नि खुर्पा बोकेर।
यताको त्यस्तो छैन,
यस्तो यस्तो
यताको त सोझो हो,
ए मेरो यहाँ बाँसमा के गरेको थियो, खुकुरी बोकेर आयो भने।
यताको त उल्लुहरू हो, यताको त्यस्तो चलाक छैन।
यसले सबै आगो
ए हाम्रो चाहिँ यहाँ प्रदूषण भइसक्यो,
ए ल मुस्लो
के हो यो यस्तो
सेकुवाको
मासु is cooking, मासु पाकिरह तलबाट।
मैले त अस्ति भेटेको थिएँ
उयो तलबाट दामी सेक्सी देखिरहेको छ नि त।
कहाँ
डमेटार जाने बाटोमा
ट्युसन पढाउनु जान्छ नि खाने हो।
चटपटे किन लाइन लागिरहेको छ भने
डढिसक्यो मासु, डढेको मासु खाएर। हाम्रो चाहिँ यहाँ सेकुवा रेडी भएको, अनि यो चाहिँ जापानिज फ्राइड राइस, यो जापानबाट आयो।
यहाँ
केटाहरू हेर्दा मस्त होइन, सेकुवा चलिरह,
त्यो चाहिँ ल्याउनु त्यो यो किन टालेको?
बाई वान गेट थ्री
नटाली खायो भने के हुन्छ?
तिनीहरूले त घरै बनाइसक्छ अनि
अँ यार, तिनीहरू कस्तो भिड हौ त्यसकामा, त्यसले पैसा लिन बिर्सिँदैन।
दामी पकाउँछ नि त। ओ यो डढ्यो
घुमाउ न।
गणेश लाखा सही है केटा, आगो बाल्नुपर्छ होला अब जाडो जाडो भयो
यो भइसकेको हो,
अब आगो बाल्न सुरु गरे हुन्छ यो
राख्ने होइन, यही यतिकै सिलहरू नै राख्ने।
भातमाथि हाल्दै खाने नि भातमा।
यस्तो गर यस्तो गर,
यत्तिकै क्या। यता देखाउ त, फेरि खान्छ त
तातो छ एउटा कुन चाहिँ
होइन
छै।
त। यो उखाल न, ओइ यो उखाल न,
है। सेकुवा बाइट
ल।
यो उखाल न यता गाडो त। मैले एउटा आइडिया लिइसकेँ,
बबाल। ओ झर्छ के गरे
उखाल्न त उता गाडो त अब त्यसलाई खोइ म यो खान्छु। ल
कस्तो त खोइ रामकुमारको सिलेन।
पक्रिन एउटा खोइ आगो।
सही भयो। हाम्रो चाहिँ आज के थियो अरे,
मासु खाएर पुरा भुँडी बनाएर
यो ढाडीहरूले चाहिँ मासु खान्छ दुई तिन सिलेन खाएर यहाँ पुरा भक्क भएर आगो ताप्दै बसिरहेको छ। धेरै अगाएर मलाई डिप्रेसनमा गर्लफ्रेन्डलाई सम्झेर होइन, म्या फिल भएर गीत बजाइरह।
डिप्रेसन भयो।
त चोर हो क्या यो उसलाई। अस्तिको कहाँ कुन जिल्लाको अरे, बेङ्गलोर उठेर आएको, चाउचाउ किन्नु आउँदाखेरि यहाँ सेकुवा खान आयो। हामीलाई 10-10 हजार देखा, त्यही भएर सेकुवा खिलाइदिएको।